अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापा पुगेर काङ्ग्रेस महामन्त्री गगन थापाले आउँदो चुनावपछि फेरि पनि देशमा काङ्ग्रेसकै सरकार हुन्छ, देशलाई काङ्ग्रेसकै आवश्यक छ भनेपछि आक्रोशित जनताले गगन थापालाई यसरी कुटे गम्भीर घाइते। साँझ पख भौतिक तथा पूर्वाधार यातायात मन्त्री राईको चेतावनी, नेताको आड र पावरमा देशमा विकास निर्माण काम नगर्ने ठेकदारहरूलाई छाड्दैनौँ भन्दै दिए कडा चेतावनी। सत्तारूढ पाँच दलीय कार्यदलको साँझ पख बैठक बस्दै सिट बाँडफाँडबारे आजै टुङ्गो लगाउने निर्णय। आउँदो निर्वाचनपछि नेकपा एमाले सबैभन्दा फुच्चे पार्टी बन्ने एकीकृत समाजवादी नेता झलनाथ खनालको दावी। आउँदो निर्वाचनपछि पुष्पकमल दाहाल प्रचण्डलाई नयाँ प्रधानमन्त्री बन्न अग्रिम शुभकामना दिँदै आधुनिक फुल बगैँचाको भ्रमणपछि पुष्पकमल दाहाल प्रचण्डले भने जापानको प्रविधिबाट हामी पनि केही सिक्न चाहन्छौँ भन्दै जापान सरकारसँग मागे यति ठुलो सहयोग। आउँदो निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 मा शङ्कर पोखरेल र कृष्णबहादुर महरा भिड्ने तयारीमा। काङ्ग्रेसका शीर्ष नेताहरूको निष्कर्ष, गठबन्धन तालमेलको बाटो पेचिलो बन्दै एमालेलाई सबैभन्दा ठुलो झड्का। चीन र ताइवानको युद्ध झन तीव्र गतिमा बढ्दै अभ्यासकै क्रममा चीनले गर्यो ताइवानमाथि 11 मिसाइल प्रहार। ताइवानका 5 लडाकु विमान नष्ट। बसन्त चौधरीको लगानीमा रहेको नर्भिक अस्पतालद्वारा सरकारी जग्गा अतिक्रमण गरेको पुष्टि। नेकपा एमाले अध्यक्ष ओली चढेको हेलिकप्टर सिमरा विमानस्थलमा आकस्मिक अवतरण। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन आउनुहोस् अब लगाउँ आजको पहिलो समाचारतर्फ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तिफा राईले नेताको नाम लिएर विकास निर्माणमा व्यथिति निम्ताउने ठेकदारहरूलाई तह लगाउने आज चेतावनी दिएका छन्। आज सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले नेताको नाम लिएर ठेकदारीमा दादागिरी गर्दै विकास निर्माणका काममा व्यथिति ल्याउने ठेकदारहरूलाई तह लगाउने आज चेतावनी दिएका छन्। उनले यस्ता ठेकदारहरूको खोजी भइरहेकाले बिस्तारै ठिक लगाउने समेत बताएका छन् भने मन्त्री राईले ठेक्का लिने तर समयमै काम नसक्ने र अन्य व्यथिति निम्ताउने ठेकदारहरूलाई सरकारले नछोड्ने बताएका छन्। उनले सरकारले कुनै पनि नेताको नजिकको ठेकदार भए पनि काममा अवरोध सिर्जना गरेमा नछोड्ने बताएका छन्। अहिले वैकल्पिक राजमार्गको विषयमा पनि व्यथिति भइरहेको उनको भनाइरहेको छ भने मन्त्री राईले मन्त्री परिषदको वैकल्पिक सहायता राजमार्गका बारेमा निर्णय गरिसकेको अब सहायक राजमार्गको मापदण्ड बनाएर कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सिट बाँडफाँडको ढाँचासहित सुझाव दिन गठित सत्तारूढ पाँच दलीय कार्यदलको पहिलो बैठक आज सोमबार बस्दैछ भने आगामी मङ्सिर 4 गतेका लागि तय भएको निर्वाचन सिट बाँडफाँडका लागि गठित 11 सदस्यीय कार्यदलको बैठक बस्न लागेको हो। बैठक प्रधानमन्त्री शेरबहादुर निवास बालुवाटारमा साँझ 7 बजे बस्दैछ भने नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले बैठकमा गठबन्धनको सिट बाँडफाँड लगायत आगामी निर्वाचन र समसामयिक विषयमा छलफल हुने जानकारी दिएका छन्। कार्यदलमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा, नेता कृष्णप्रसाद सिटौला, सञ्चार तथा सूचना प्रविधिक मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रबाट वर्षमान पुन, अर्थमन्त्री जनार्दन शर्मा रहेका छन् भने यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल, महासचिव देवेदुराम भूषाल, जनता समाजवादी पार्टी जसपाबाट समसामयिक यादव रोचक चेम्जोङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द प्रसाद शर्मा कार्यदलमा सदस्य रहेका छन्। प्रतिनिधि सभाको प्रत्यक्षमा 165मा प्रदेश सभाबाट 330 निर्वाचन क्षेत्रको सिटमा बाँडफाँडका लागि कार्यदलले मापदण्ड ढाँचा बनाउने बताएका छन्। दर्शकबिन अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सत्ता गठबन्धनभित्र सम्मानजनक तालमेल हुने स्पष्ट पारेका छन्। उनले भने गठबन्धनले आगामी निर्वाचनको लागि अहिले सम्मानजनक तालमेल गर्यो भने एमाले एउटा फुच्चे पार्टी बन्ने, अबको निर्वाचनको लागि एमालेको निम्ति एउटा दुर्भाग्य हुने बताएका छन्।
हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो कुरा बताएका हुन्। उनले अघि थप्ने यो पार्टीको नेतृत्व पार्टीमा कार्यकर्ताहरूको जीवनमाथि गरेको खेलवाड यो एकदमै दुःखदायी रहेको बताएका छन्। उनले आफूहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन खोजेको समेत पनि बताएका छन्। नेता झलनाथ खनालले गत वैशाखमा सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले धोका दिएको उल्लेख गर्दै अब धोका नदिने विश्वास दिलाएको छन्। चुनावपछि आफू प्रधानमन्त्री हुनुपर्छ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भनेको यो कुरा व्यक्तिगत आकांक्षा भएको खनालले टिप्पणी गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। जापान भ्रमणमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधुनिक फुल बगैँचाको आज भ्रमण गरेका छन् भने गत 20 साउनमा 5 दिने भ्रमणका लागि जापान गएका प्रचण्डले आज सोमबार 23 साउन कृषि व्यवसायी सहयोग अन्तर्गतको कोरियो बीच भ्रमण गरेका छन्। जहाँको भ्रमणका लागि प्रचण्डले नेपाल देखिने इच्छा जाहेर गरेको उनको सचिवालयले बताएको छ भने जापानका लागि नेपाली राजदूत दुर्गाबहादुर सुवेदी, दूतावासका कर्मचारी तथा नेपाली समुदायका अगुवाहरूको सहभागी रहेको उनको सचिवालयले जनाएको छ। यसै क्रममा भ्रमणको क्रममा अध्यक्ष प्रचण्डले नेपाल कृषि प्रधान मुलुकमा भएको कृषिमा आधारित उद्योगहरूको प्रबन्ध र विकास गर्दै नेपाली अर्थतन्त्रको विकास गर्न चाहेको समेत बताएका छन् भने आफ्नो पुरानो मित्रलाई थाहा छ नेपाल कृषि प्रधान मुलुक हो, हामी कृषिको आधुनिकीकरण र व्यावसायिक र कृषिमा आधारित उद्योगहरूको प्रबन्ध विकास गर्दै नेपाली अर्थतन्त्रको विकास गर्न चाहन्छौँ भन्दै प्रचण्डले यसको लागि जापानको आधुनिक प्रविधिका अनुसार गर्न आफूले चाहेको बताएका छन्। प्रविधिमा उनले नेपाल पनि व्यक्त प्रविधि पुर्याउनका लागि राजदूत नेपाली प्रतिनिधिलाई अगुवाई समेत आग्रह गरेका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल प्रतिनिधि सभा सदस्य उम्मेदवारी बन्ने तयारीमा रहेका छन् भने प्रदेश सभा सदस्य निर्वाचित भएर लुम्बिनी प्रदेशको मुख्यमन्त्री समेत बन्न सफल उनी हाल पार्टीको महासचिवमा छन् भने यसैले पनि उनी अब प्रदेश छाडेर प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी बन्ने तयारीमा जुटेका छन्। यसै क्रममा दाङ क्षेत्र नम्बर 2 कबाट 2074 सालको स्थानीय निर्वाचनमा प्रदेशसभा सदस्य निर्वाचित उनी आसन्न निर्वाचनमा दाङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी बन्ने बताएका छन्। यो सँगै 2074मा उनी निर्वाचित भएको प्रदेशसभा क्षेत्र नम्बर दाङ 2 कमा एमालेबाट उम्मेद्वार बन्न भन्ने बारेमा पनि लेखाजोखा हुन थालेको छ। उनले अहिले आफ्नो क्षेत्रमा चुनाव जित्ने विश्वासको पात्रको खोजी गरिरहेको एमालेका नेताहरू बताएका छन् भने उनले जितेको दाङ 2बाट एमालेमा बलिराम राणा, सीता नौपाने मध्ये कोही उम्मेदवारी बन्न सक्ने चर्चा रहेको छ। राणा एमाले लुम्बिनी प्रदेश सदस्य तथा निर्वाचन सङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष हुन् भने यस्तै नौपाने घोराई उपमहानगरपालिकाको पूर्व उपमेयर समेत रहेकी छिन्। यस्तै दाङ क्षेत्र नम्बर 2बाट एमाले प्रदेश सचिव लक्ष्मण आचार्य समेत रहेका छन्। दर्शकबिन, हाम्रो भिडियो सक्दो सेयर गरिदिनु होला भन्दै बिदा माग्छौँ। जय नेपाल।